हान्छ नि
त्यो माछाले भर्खर सर्ट हानेको 2 नम्बर।
12 नम्बर बिहारे।
एनआइसी होइन, एनआइसीको होइन, 2 नम्बर होइन। पानी खाएर जाऊँ है। गोदाम क्या
हान्छ नि यार यता गाली त पागल खाने यार।
उहाँ मुनि रो।
13 नम्बरले खतरा हान्छ नि। यिनी मोटे अङ्कलले जान्दिनँ।
उसलाई त हाल्न पाउन्न नि अरे।
कहाँ यार हान्छ नि यार उठ्यौँ है। क्या हान्छ नि
तिम्रो नाम के हो? जे ल।
हान्छ नि।
हाने ला।
भर्खर एक नम्बर को हो र त बाबा? हाम्रो गाउँमा नि आउनु छ।
प्रथम भएको होइन होइन
कहाँ?
बुबुबाट र तिम्रो बाबा
ए अँ, न्यु इयर।
बोकोजी ल्याएर आएको थिएन। कस्तो बोको छ? सेतो होइन,
के गरेर त्यस्तो?
खै
सेतो बोक होइन है,
खै मगर।
हाम्रो गाउँकाले अँ थाहा
कालो बोक
ओए ओए, त्यो भाइले भन् त।
पाउनु मैले पनि थाहा
है।
ओए, कडा स्पार्क थियो।
यिनको बाबाले
खै ए लङ डज हो,
2 4 5,
डज हान्नु
एकजना खेलाडी कम
तिम्रो बुढाले त भित्तो भत्काउनु लाग्यो।
कति हान्नु पर्ने। उतातिर नि खेलेको थिएँ अस्ति नै हाम्रो बाबा र म आउँदा उता सानो खेलेको थिएँ, राम नहुँदै हो।
कटेन।
13 नम्बरले हान्नु हान्छ नि लङ मुतेर
कडा के हो यता?
होइन खतरा हान्छ यार।
ला, राजेशको कडा पला
किन नेट नछेकिने कसले हान्छ है? नेट नछेकिने कसले हान्छ? राइट राइट।
कडा बरार है साथीहरू।
किन हान्छ नि अरे?
अमरे आएको। ला, कडा बल बाहिरिएको छ।
बल यहीँ अड्किँदो है।
पाँचवटा बल थियो खोलामा एउटा, दुईटा
काटा 9वटा खान,
10वटा बल,
ए 10वटा,
5वटा बल त खोला आएको भन्।
5वटा खान भएको साना 12 नम्बर
लिब्रो हुन्थ्यो।
त्यो
ला, लिफ्टर
बुडुम बुडुम हाने पो सजिलो हुन्थ्यो यार।
लिफ्टर कोही छैन नि।
7 नम्बर छ नि त,
5 नम्बर छ। एकजना त आएन नि
यसलाई त खेलाउनु पाइने यार।
राजेश को कडा।
त हान्छ नि यार तिम्रो बाल कोही गरे खिचेर हान्छ नि तिनीहरूले। औ छोरी नाचिन्छ नि। अस्ति हानेपछि सजिलो लाग्छ। यस्तो ओलम्पिक हान्ने जान्छ बल यहाँबाट जान्छ। अस्ति खतरा लाग्छ। यस्तो मिला। अब खेल हुन्छ।
त्यसलाई भन्छ, त्यसलाई म हानिदिन्छु।
रुमाल बाले तर
आकाश
ओए तिन त अड्डे थियो। ऊ 3-4 नम्बर
कहाँ
उति
केमा
मामा
अनि बाबाले
आइसक्रिम बेच्ने, आइसक्रिम बेच्ने।
हान्न त आइसक्रिम म 5 50 रुपियाँ पर्छ बाउला,
अस्ति त मान्छे थियो।
50 रुपियाँ पर्छ।
क्विक स्पाइकर आउनु भएको छ यता।
म भए त खेल्ने थियो ठुलोसँग खेलायो भए रिसिभ ढुक्स गर्थ्यो।
क्विक स्पाइकर आउनु भएको छ।
तिनटै बल केटाकेटी समात्यो नि।
तिम्रो नाम के भन नि?
सिर्जक रिजक
रिजन
रिजन
रिजन हो। जा बाउनु
बुढाको मामा खै
जामको।
बल
त्यो बिरेन रानी
बठाइदिएर
उताको रोहन
कस्तो कुदाउँछ नि यहाँसित खुट्टा पोल्छ नि यहाँ।
पुगिन्छ
राम्रै हो नि यो माथि अलि उतै।
सहयोग को कोले गरेका
नहल्लाऊ न तिमीले हल्ला उयो। अहिले म खसेपछि तिमीलाई पनि आउँछु करे जति
बाहिर।
यो भाइलाई भन्न अनि यो हल्ला हल्ला तिमीले पनि नगर न
हेलो, यति बेला खुल्ला धुकु वडा स्तरीय गेमको फाइनल गेम सञ्चालन हुँदैछ, जसमा नरेघाटी र आलो युवा क्लब बीच हुँदैछ। उभय टिमका खेलाडी मित्रहरू छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु होला। हामीसँग आज धेरै कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ, समय अत्यन्तै कम छ र हामीसँग मौसमले पनि हामीलाई च्यालेन्ज गरिरहेको छ। हिजो सक्नुपर्ने कार्यक्रमहरू हामीले एक दिन पछाडि सारेर आज सक्ने जमर्कोमा जुटिरहेका छौँ। यति बेला मैले देखिरहेको छु हाम्रो यो अनौपचारिक रूपमा सञ्चालित कार्यक्रमको आसन ग्रहण गरिदिनुको लागि श्री पार्वती माध्यमिक विद्यालयका पूर्व शिक्षक श्री माधव उप्रेतीज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गौरव गाउँपालिकाका अध्यक्ष श्री कलाबहादुर खत्रीज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गणपा 6 जामुनडाँडा निवासी समाजसेवी व्यक्तित्व श्री लिङबहादुर नेपालीज्यूले पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी व्यक्तित्व गणपा 6 पाण्डेटोल निवासी श्री श्यामप्रसाद पाण्डेज्यूले पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
तिमीलाई भन्न आउँछ त्यो नम्बर?
यति बेला कतिपय सहयोग स्वरूप सहयोगी हातहरू थपिँदै हुनुहुन्छ। हामीलाई पुनः सहयोग प्रदान भएको छ।
दुईजना।
सहयोग गर्नेमा हुनुहुन्छ हरिकला पाण्डेज्यू गणपा 6। उहाँले हामीलाई रु 500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मोतीप्रसाद पाण्डेज्यू हुनुहुन्छ, समाजसेवी व्यक्तित्व गणपा 6 निवासी श्री मोतीप्रसाद पाण्डेज्यूले पनि हामीलाई रु 1100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दलबहादुर पाण्डेज्यू गणपा 6 हुनुहुन्छ, उहाँले पनि हामीलाई रु 1150 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी समाजसेवी बुद्धिजीवी व्यक्तित्व श्री टेकबहादुर थापाज्यूबाट पनि हामीलाई रु 1005 सहयोग गर्नुभएको छ। उहाँ पनि गणपा 6 निवासी हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त हल्लाउनु दाइ, दाइ हल्लाउनु। ठोक। कसले 4 5 6।
खै 9 जना हो नियोसिनाले छैन नि।
तिनवटा पछि लिन्न। ऊ तिनीहरू खेल्छन् र कालो लगाएको
खेल्दैन।
जान्दैनन्।
कसैले आउन्न यहाँ त मलाई भाइ।
ऊ त्यो कालो ज्याकेट लगाए हतो खेल्छन्।
खेल्दैन चाहिँ कतिचोटि भन्यो नि, चुप लाएर बस।
यति बेला हामीले भूमितर्फको फाइनल गेम सञ्चालन गर्ने जमर्कोमा रहेका छौँ। दुवै टिमका खेलाडीहरू खेल मैदानमा उपस्थित भइसक्नु भएको छ। यति बेला हामीले देखिरहेका छौँ समाजसेवी व्यक्तित्व टोरीखोला निवासी श्री धनबहादुर गोतामेज्यूलाई पनि हाम्रो मञ्चमा आई आसन ग्रहण गरिरहनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धनबहादुर गोतामेज्यू टोरीखोला निवासी हुनुहुन्छ।
फुलले
खाने हो र पानी।
ग्यारै झुक्क। 7
यति बेला हामी भूमितर्फको फाइनल गेम सञ्चालन गर्दछौँ र म खेलाडीहरूको परिचय गराउन चाहन्छु।
तिनवटा मात्र हान्ने निकाल्छ।
8।
र हामीले यस खेल अवधिभरि जिम्मा लिइसकेका छौँ। रेफ्री महोदय, तपाईँहरू
दाइ होइन कि।
मैले सुनाए जस्तो नै नदिनु। 3 नम्बरको 3 नम्बरकै नै